ओके साथीहरू, त्यहाँ विराटनगर किङको समर्थन आउँदै हुनुहुन्छ। हेलो, एक्सक्युज मी, माइक लिनु न एकचोटि। ओके, आज विराटनगर किङले हारिरहँदाखेरि कस्तो अनुभव भइरहेको तपाईँलाई?
एकदमै नराम्रो फिल भइरहेछ।
एकदम नराम्रो फिल भइरहेको।
हजुर,
रुनु भएको छैन नि?
भित्रभित्र चाहिँ रोइरहेको छु।
भित्रभित्र रोइरहनु भएको छ। ग्राउन्डमा धेरै व्यक्ति रोए क्या आज विराटनगर किङले हार्दाखेरि।
हजुर।
अनि मान्छेले सोचेको नसोचेको गेम भइरहेछ नि त। लुम्बिनीलाई त हराउँछ जस्तो लागेको थियो विराटनगरले, किनभने सन्दीप लामिछाने खतरा खेलाडी हुनुहुन्थ्यो, तैपनि हार्नुभयो।
हजुर,
केही भन्न चाहनुहुन्छ अरू?
केही भन्न चाहन्न, अब अर्को सिजनमा राम्रो।
केही भन्न चाहनुहुन्न? जे होस् जित्छ भन्ने आश थियो तपाईँलाई 100%।
हजुर, 100% जित्छ भन्ने आश थियो।
ए, हजुरको नाम के हो?
बिनम।
बिनम।
हजुर, मेरो घर काभ्रे,
हजुर घर? काभ्रे। काभ्रेदेखिबाट आउनुभयो कि यतै बस्नुहुन्छ?
यतै बस्छु।
यतै बस्नुहुन्छ।
हजुर।
तपाईँ अघिल्लोचोटि नै आउनुभएको थियो अघिल्लो सिजनमा, अनि यो ताली तपाईँ विराटनगर हरेक एनपिएल हेर्न आउनुहुन्थ्यो?
हजुर, आएको थिएँ अघि। होइन, आज मात्रै आएको हो म चाहिँ आज।
आज मात्रै, यो सिजन 2मा आज मात्रै आउनुभयो।
हजुर,
तर आज आउँदा पनि तपाईँले जित देख्न सक्नु भएन विराटनगरको।
भएन।
तपाईँ अबको विराटनगर किङ तेस्रा भयो होइन, दुःख मन नगर्नु होला। अब चाहिँ लुम्बिनी लायन्स र विराटनगर किङ्सले चाहिँ, लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्सले चाहिँ शनिबार गेम खेल्छन्। यो दुईवटा मध्ये तपाईँ कसलाई सपोर्ट गर्न चाहनुहुन्छ?
सुदूरपश्चिमलाई।
सुदूरपश्चिमलाई।
हजुर।
अलि माथि माइक लगाइदिनु त। 100% सुदूरपश्चिमलाई जित्छ?
हजुर,
सुदूरपश्चिमले जित्छ, जित्छ।
जित्छ, हेरौँ।
तपाईँले विराटनगर किङले जित्छ भन्ने आश गर्नुभएको थियो, जितेन।
हजुर,
त्यस्तै गरी लुम्बिनीले जित्यो भने के हो नि त? अब केही छैन, जे हो भने जितोस् है।
केही छैन, नेपालकै उस हो।
ओके ल, thank you so much, हजुरले टाइम दिनुभयो। Bye bye.
हस्, thank you.